नमस्कार। बालेन्द्र शाह बालेन अबको प्रधानमन्त्री। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन्द्र शाह बालेनलाई अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाने पक्का पक्की भइसकेको अवस्था छ। बालेन्द्र शाह बालेन र कुलमान घिसिङसँगको एकतासँगै राष्ट्रिय स्वतन्त्र पार्टी बलियो वैकल्पिक शक्तिको रूपमा उदाइसकेको अवस्थामा अब बालेन्द्र शाह बालेन के साँच्चीकै भावी प्रधानमन्त्री बन्न लागेका हुन् त? के बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्न यति सजिलो छ त? आउनुहोस् यसबारेमा छोटो कुराकानी गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बालेनलाई अगाडि सारेर अहिले चुनावमा जाने तर्खरमा छ अथवा चुनावमा जाने पक्का पक्की भइसकेको अवस्था छ। पछिल्लो समय कुलमान घिसिङ, बालेन्द्र शाह बालेन र रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच जुन एकता भएको छ त्यसले नेपाली राजनीति तरङ्गित भएको अवस्था छ भने केही पुराना राजनीतिक दलहरूमा त्रास फैलिएको अवस्था छ। रासोपाले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा नामै किटेर अगाडि चुनावमा जाने निश्चित भइसकेपछि जनताको साथ र समर्थन ह्वात्तै बढेर गइसकेको अवस्था छ। एक प्रकारले बालेन्द्र शाह बालेनसँग जुन प्रकारको जनताको समर्थन छ त्यसले पक्कै पनि बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको र बनाउने जस्तो निश्चित पनि छ। तर के बालेन्द्र शाह बालेन यति सजिलैसँग प्रधानमन्त्री बन्न सक्ने अवस्था छ त? के छ त बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्न सक्ने अवस्था के कस्तो छ अथवा बन्न नसक्ने अवस्था के कस्तो छ? आउनुहोस् यसबारेमा छोटो चर्चा परिचर्चा गरौँ। बालेन्द्र शाह बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै चुनावमा होमिएपछि अहिले नेपाली राजनीति तरङ्गित भइसकेको अवस्था छ। तर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री हुनका लागि सर्वप्रथम बालेन्द्र शाह बालेन जुन क्षेत्रबाट चुनाव लड्दैछ प्रत्यक्षमा, त्यसमा चुनाव जित्नुपर्नेछ बालेन्द्र शाह बालेनलाई। धेरैको अनुमान बालेन्द्र शाह बालेन काठमाडौँको मेयर भएकोले र मेयर हुँदाखेरि जुन प्रकारको चर्चा परिचर्चा पाएको थियो, जुन प्रकारको मत प्राप्त गरेको थियो काठमाडौँबाट, त्यसले गर्दाखेरि काठमाडौँबाट नै प्रत्यक्ष चुनाव लड्ने धेरैको आकलन रहेको छ बालेन्द्र शाह बालेन। यदि काठमाडौँबाट चुनाव लड्दैछ भने बालेन्द्र शाहले पहिले त्यो चुनाव जित्नुपर्नेछ, चुनाव जितेर सांसद बन्नुपर्ने अवस्था छ। तर बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्री रूपमा अगाडि सारिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी दलले सिर्फ बालेनलाई जिताएर मात्र पुग्दैन, जनताले बालेनलाई जिताएर मात्र पुग्दैन। यदि बालेनलाई प्रधानमन्त्री बनाउनु छ भने बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले मत प्राप्त भएको हुनुपर्नेछ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल, अहिले जति पनि दलहरू रहेका छन् ती दलहरूमा सबैभन्दा अगाडि आएर ठुलो पार्टी बन्नुपर्ने अवस्था छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेको अवस्थामा, दुई तिहाई मत प्राप्त गरेको अवस्थामा उसले सिङ्गल गभर्मेन्ट, आफ्नो एकलौटी सरकार बनाउन सक्ने अवस्था रहन्छ। यस्तो अवस्थामा भने बालेन्द्र शाह बालेन सिधै प्रधानमन्त्री हुने निश्चित छ। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई प्राप्त गर्न नसकेको अवस्थामा केवल पहिलो पार्टी, पहिलो दल मात्र भएमा राष्ट्रिय स्वतन्त्र पार्टीले अरू दलहरूसँग मिलेर गठबन्धनको सरकार बनाउनु पर्ने अवस्था रहन्छ। जसरी पहिलेका दलहरूले सरकार बनाउँथे त्यही तरिका फेरि दोहोरिने निश्चित रहन्छ। यस्तो अवस्थामा भने बालेन्द्र शाह बालेन नै प्रधानमन्त्री हुनेछ भन्ने कुनै ग्यारेन्टी रहँदैन। अहिले पछिल्लो समयमा वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा एकता भएर आएका बालेन्द्र शाह बालेन, कुलमान घिसिङहरूको जुन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ, त्यो पार्टी र ती व्यक्तिहरू अहिले नेपाली काङ्ग्रेस, नेकपा एमालेसँग पानी बाराबारको अवस्थामा रहेको छ। यस्तो अवस्थामा के ती दुई पार्टीसँग गठबन्धन गरेर बालेन्द्र शाह बालेन प्रधानमन्त्री हुने अवस्था रहन्छ त? त्यो अलिकति असम्भव जस्तो देखिन्छ। कथम कथाचित यदि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल भएर मात्रै पनि हुँदैन, पहिलो दल भएमा र अरू दोस्रो र तेस्रोमा नेपाली काङ्ग्रेस र नेकपा एमाले र अरू तेस्रोमा अरू पार्टीहरू आएमा फेरि ती दोस्रो, तेस्रो र चौथो पार्टीहरू मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाइपास गराएर फेरि नयाँ सरकार बन्न सक्ने अवस्था पनि रहन्छ। हो, यस्तो अवस्थामा भने पहिलो दल हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह बालेन प्रधानमन्त्री नहुने प्रबल सम्भावना पनि रहन्छ। त्यसैले बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बन्नका लागि भने सुरुमा प्रत्यक्ष चुनाव जित्नु पर्यो। जुन क्षेत्रबाट बालेन लड्नेछन् त्यसमा बालेन्द्र शाह बालेन प्रत्यक्ष चुनाव जित्नु पर्यो। त्यसका साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई मत, दुई तिहाई सिट प्राप्त गरेको हुनुपर्ने अवस्था छ। संसदमा दुई तिहाई सिट प्राप्त गरेको अवस्थामा मात्र बालेन्द्र शाह बालेन सिधै प्रधानमन्त्री बन्ने प्रबल सम्भावना रहन्छ। होइन भने फेरि पुरानै तरिकाले गठबन्धनमा जानुपर्ने अवस्था रहन्छ। यसमा यदि जसरी पनि नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूलाई अगाडि साथ लिएर जानुपर्ने अवस्था रहेमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह बालेन नै प्रधानमन्त्री हुने भन्ने त्यो अनिश्चितता रहेको छ। त्यसैले यदि वैकल्पिक शक्तिहरूलाई चाहन्छन् भने, पुराना राजनीतिक दलहरूलाई विस्थापित गर्न चाहन्छन्, नयाँ राजनीतिक दलहरू, नयाँ वैकल्पिक शक्तिहरू अगाडि आओस्, देशलाई कुनै पनि प्रकारले निकासा दियोस्, देशको विकास गरोस् भन्ने चाहन्छन् भने जनताले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ अथवा दुई तिहाईका साथ मत दिनुपर्ने अवस्था रहन्छ। फागुन 21 गतिको चुनावमा बालेन्द्र शाह बालेनलाई जिताउनु त छँदैछ, त्यसका अलावा घन्टी चिन्हमा छाप ठोकेर समानुपातिक तर्फ पनि भव्य रूपले मत दिनुपर्ने अवस्था जरुरी रहन्छ। यसो गरे मात्र तपाईँ हामीले सोचे जस्तो पुराना ती राजनीतिक दलहरूबाट वाक्का दिक्क भइसकेका नेपाली जनताले चाहेको वैकल्पिक शक्तिको रूपमा बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न सकिने प्रबल सम्भावना रहन्छ। त्यसैले सम्पूर्ण जनतालाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँ यदि वैकल्पिक शक्तिहरू चाहनुहुन्छ भने, वैकल्पिक शक्तिहरूले यो देशको बागडोर सम्हालोस् भन्ने चाहनुहुन्छ भने, यो देशले यो गरिबी, भ्रष्टाचार, व्यथिति विरुद्ध जुन प्रकारको जेन्जी आन्दोलन भयो त्यसको मर्म स्पिरिट अनुसार देश चलोस्, यो व्यथितिबाट, यो भ्रष्टाचारबाट देशले निकास पाओस् भन्ने चाहनुहुन्छ भने सर्वप्रथम बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा बहुमतका साथ तपाईले साथ र समर्थन दिनुपर्ने अवस्था छ। धन्यवाद।